गएको चैत 15 गते तीनकुनेमा भएको हिंसात्मक झडपमा संलग्नताको आरोप लागेका प्रदर्शनकारीहरू प्रहरी हिरासतमा छन्। उनीहरूमाथि राजकाजको मुद्दा दायर गरेर अनुसन्धान भइरहेको छ। आन्दोलन परिचालन समितिका जनकमान्डर तोकिएका मेडिकल व्यवसायी दुर्गा प्रसाई, राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धौल शमशेर जबरामाथि अनुसन्धान जारी रहेको छ। सरकारले तीनकुनेमा योजनाबद्ध रूपमा अशान्ति फैलाएको ठहर गर्दै दोषीमाथि हदैसम्मको कारवाही गर्ने बताइसकेको छ। दुईजनाको ज्यान जाने गरी भएको हिंसामा राज्यले राजकाजको मुद्दा नभई फौजदारी अपराध एवं ज्यान मार्ने उद्योगको मुद्दा दायर गरेर अनुसन्धान गर्नुपर्ने कानुन व्यवसायीहरूको तर्क छ। वरिष्ठ अधिवक्ता रामनारायण बिडारीले सरकारले तीनकुने घटनाका आरोपीहरूलाई राजकाजको मुद्दा लाग्न नसक्ने जिकिर गर्दै ज्यान मार्ने उद्योगमा अनुसन्धान हुनुपर्ने दावी गरे।
अपराधीहरूको कार्यक्रम त्यो। मैले पूर्वाग्रही भएर भन्ने भए त राप्रपाको अस्ति दोहोरोपल्ट भएकोलाई नि भन्थेँ नि त। सरकारले कि उनीहरूलाई प्रमोट गर्नको निम्ति, कि उनीहरूसँग मिलेर, कि उनीहरूलाई नजानेर पत्रकार बिचरालाई माथि छ भनेर जानकारी हुँदाहुँदै चुकिल लगाइराखे, ताजा लगाइराखेका कोठामा झ्यालबाट पस्या रहेछ क्यारे होइन, सबै मान्छे त्यहाँ चाहिँ हुँदाहुँदै आगो लगाइदिने भनेको कुरा यो त जघन्य अपराध हो नि। हो, त्यो जघन्य अपराध निर्देशकको हो। जन कमान्डर समान्डर यी फटाएको कुरा कसले भने जन कमान्डर? अपराधीहरूको ताबेदार पनि जनताको नाम त्यहाँ मिसाउने, जनतालाई मिसाउने त्यहाँ। त्यस कारणले त्यो एउटा अपराधीहरूको निर्देशक भएको कारणले त्यो राजकाज मुद्दा लगाउनु बेठिक छ।
बिडारीले सरकारले राजकाजको मुद्दा लगाएर हिंसात्मक प्रदर्शनलाई राजनैतिक रूप दिन खोजेको आरोप लगाए। योजनाबद्ध ढंगले गरिएको आक्रमण कुनै पनि राजनैतिक उद्देश्यले नभई अराजकता निम्त्याउने तत्त्वहरूको चलखेल मात्रै रहेको बिडारीको तर्क थियो। स्पेस 4K टेलिभिजनको स्पेस संवादमा एक फरक प्रसंगमा बोल्दै बिडारीले शिक्षकहरूका जायज मागहरू समेत राज्यले पूरा गर्नुपर्ने बताए। बिडारीले राज्यको आर्थिक व्ययभार घटाएर भए पनि शिक्षकहरूका माग सुनवाई गर्न प्रधानमन्त्रीलाई सुझाव दिए।
अयोग्य शिक्षक कुनै परीक्षा नदिकन याक चुरोटको या कुनै चुरोटको बट्टा उधारेर त्यसमा मन्त्रीले वा चाहिँ शोषक सामन्त वा पदाधिकारीले यसलाई जागिर दिनु भने भएर जागिर दिएको मान्छे प्रशस्त छन्, तिनीहरूको चाहिँ नि थाहै हुनुहुन्न भन्ने एउटा तर्क देखिन्छ। यदि त्यसो गर्ने हो भने पहिला एउटा काम गर्नु पर्यो, त्यस्तो कसको तोक आदेशले त्यो मान्छे भर्ना भयो हो त्यसलाई झ्यालखाना हाल्नु पर्यो, मुद्दा लाउनु पर्यो। दोस्रो, त्यसलाई सधैँ म्याद थपी थपिकन यति लामो समय अर्काको जिन्दगीमा यति लामो समय म्याद थपी थपिकन गरिदिने को, त्यसलाई सजाय हुनु पर्यो, कारवाही हुनु पर्यो। त्यो शिक्षकको त लाइफ गयो नि। शिक्षकहरूको माग पुरा गर्दाखेरि आर्थिक व्यवहार पर्ने नै छ, अनि अर्को एउटा माग छ, संविधान पनि संशोधन गर्नुपर्ने परिस्थिति छ।
पर्छ।
संविधान संशोधन गर्ने परिस्थितिमा संविधान संशोधन अहिले हुँदैन, शिक्षकहरूले त्यो विचार गर्नु पर्यो होइन।
स्थानीय मातहतको कुरा।
अब सङ्घीयताको कुरा छ, स्थानीय तह सरकार हो भनेको छ, स्थानीय सरकार त्यसको नाउँ छ, त्यसले कानुन बनाउँछ। हेर्नुहोस् है, त्यसले कानुन, यो संविधानले लेखेको कुरा, त्यसले कानुन बनाउँछ, त्यो चाहिँ नि न्याय, त्यसले न्याय पनि गर्छ, स्थानीय तह अदालत पनि गठन गर्न सकिन्छ भनेर लेखिराखेको छ हाम्रो संविधानले। हाम्रो संविधानले अहिले न्यायिक समिति मात्रै होइन, अर्को अदालत, अर्को न्यायिक निकाय पनि गठन हुन्छ भने त्यो अझ गरे होइन अहिले।
सरकार परिवर्तन हुने विषयमा भने उनले तत्काल त्यो सम्भावना टरेर गएको दावी गरे। बिडारीले सरकार परिवर्तन हुने समयमा कांग्रेस सभापति शेरबहादुर देउवालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै भोट गरेर प्रधानमन्त्री बनाउने ठोकुवा गरे।